सो म्यानेजमेन्ट अफ एड्रिनल इन्सिडेन्टलोमा अथवा एड्रिनल इन्सिडेन्टलोमाको अब यो पिक्चर हेरेर पनि तिम्रो थोरै बहुत थाहा भइहाल्छ है। नन फङ्सनिङ हो कि फङ्सनिङ हो पहिला पत्ता लगाउनु पऱ्यो, त्यसपछि अब त्यही अनुसार ट्रिटमेन्ट गर्नु, म्यानेजमेन्ट हो कि बिनाइन हो कि म्यालिग्नेन्सी हो भनेर पत्ता लगाउनु पऱ्यो। तर what is incidentaloma? इन्सिडेन्टलोमाको लागि अब यो के हुन्छ, एड्रिनलको पिक्चर याद गर्नु पऱ्यो होइन। त्यसपछि अब तिम्रो के हुन्छ, अब यो जिएफआर कति हुन्छ, एल्डोस्टेरोन कति हुन्छ, 80% भनेपछि के हुन्छ, एड्रिनल एडिनोमा चाहिँ मोस्ट कमन कज हुन्छ भनेर चाहिँ नन फङ्सनल एडिनोमा चाहिँ 60%मा हुन्छ भनेर चाहिँ साइबस्टनमा लेखेको छ, यो कुरा याद गर्नु पऱ्यो होइन। त्यसपछि अब एड्रिनल एडिनोमा भनेको discover during imaging done for other abdominal pathology है त। मेनली के हुन्छ, सिटी र एमआरआईहरूले गर्दाखेरि आजकल के हुन्छ, इन्सिडेन्टलोमा पत्ता लगाउने हो है। अनि डिसअर्डर, अब एक्सक्लुजन भनेको चाहिँ के हुन्छ, ट्युमर इमेजिङ पर्फर्म यदि हर्मोनल डिसअर्डरले गर्दाखेरि तिमीले सर्च गरेछ भने त्यसलाई भन्न मिल्दैन, plus staging patient with the known carcinoma छ भने गर्न मिल्दैन। यो कजेस थाहा पाउनु पऱ्यो, बिनाइन र नन फङ्सनिङ। जिएफआर अनुसार अघि किनभने साल्ट छ भने aldosterone, cortisol, sex steroid causing एडिनोमाहरू हुन्छ है त। अनि त्यसपछि मेडुलासँग रिलेटेडहरू हुन्छ होइन। अनि त्यसपछि के हुन्छ, फियोक्रोमोसाइटोमाहरू भइहाल्यो। अब नन फङ्सन भने सिस्ट हुनसक्छ, ग्याङ्ग्लियोमा हुनसक्छ, हेमोरेजहरू हुनसक्छ है त। अब यो चाहिँ के हुन्छ, साइबस्टनमा लास्टमा पिक्चर छ। अब तिम्रो म्यालिग्नेन्ट चाहिँ के हुन्छ, एड्रिनोकर्टिकल कार्सिनोमा र के हुन्छ, म्यालिग्नेन्ट फियोक्रोमोसाइटोमाहरू हुनसक्छ है त। अब based on the above hormonal disorders होइन, क्लिनिकल फिचर्सहरू, अब जस्तै कसैले हाइपरटेन्सन लिएर आउँछ, कसैले के लिएर आउन सक्छ होइन, तर यो त तिम्रो उसले पत्ता लगाइसक्यो हो नि त, त्यही भएर खासै त्यस्तो फरक पर्दैन है त। Diagnostic workup should be based on the finding whether the patient benefit from adrenalectomy or not। यो चाहिँ के हुन्छ, के अरे स्याभिस्टन र अर्को स्वार्स के भन्छ लाइन नै हो, त्यही भएर यो भन्नै पर्छ होइन। अनि त्यसपछि सिटी फाइन्डिङ हेर्ने, बिनाइन हो कि म्यालिग्नेन्ट हो। बिनाइन छ भने के हुन्छ भन्दा तिम्रो एकदम वेल सर्कमस्क्राइब होइन, होमोजिनस मास हुनु पऱ्यो। अनि त्यसपछि के हुन्छ, ऱ्यापिड वासआउट, कन्ट्रास्ट सन्ट्रास्ट केही अपटेक गर्नु भएन, कन्ट्रास्ट अपटेक गर्ने साथै यो भइहाल्यो। अनि प्लस इरेगुलर हुन्छ, इल डिफाइन्ड बोर्डर हुन्छ, एकदम फर्म मास हुन्छ, हार्ड मास हुन्छ, एकदम अब के हुन्छ, एन्जियोजेनेसिस भइरहेको हुन्छ, इन्क्रिज भास्कुलारिटीहरू हुन्छ, त्यही थाहा पाउनु पऱ्यो। अब के हुन्छ, हर्मोनल इभ्यालुएसन गर्नु पऱ्यो। हर्मोनल इभ्यालुएसन एड्रिनल इन्सिडेन्टलोमा, अब जस्तै तिम्रो त्यही मेडुला हेर्नको लागि 24 urine metanephrine and क्याटिकोलामिनहरू हेऱ्यो। अब तिम्रो के हुन्छ, स्टेरोइड्सको लागि के हुन्छ, low dose dexamethasone suppression test गर्यो। अब तिम्रो के हुन्छ, हाइपरटेन्सनहरू छ भने के हुन्छ, फियोक्रोमोसाइटोको लागि पिएससी अथवा पिआरएहरू गर्यो होइन। अनि त्यसपछि के हुन्छ, फङ्सनिङ छ भने केही गर्नु परेन, गो फर सर्जरी सिधै होइन। अब तर मेटास्ट्याटिक खालको छ भने चाहिँ के गर्ने, सिङ्गल छ भने गो फर सर्जरी होइन। अब होइन भने चाहिँ के गर्नुपर्ने हुनसक्छ भन्दाखेरि तिम्रो न्यू एडजुभेन्ट थेरापीहरू चलाउनु पनि हुनसक्छ है त है, न्यू एडजुभेन्ट थेरापीहरू चलाउनु पर्ने हुनसक्छ, सिस्टमिक थेरापीहरू चलाउनु पर्ने हुनसक्छ। अब त्यसपछि अब indication of laparoscopic versus open भनेर थाहा पाउनु पऱ्यो होइन। त्यसपछि अब अर्को भनेको के हुन्छ, अब फङ्सनिङ होइन, नन फङ्सनिङ हो भन्यो भने साइज म्याटर गर्छ है त। साइज चाहिँ के हुन्छ भन्दाखेरि इन्सिडेन्टलोमा हो नि त होइन, इन्सिडेन्टलोमा 5 मार्क्सको क्वेसन होइन, भनेपछि के हुन्छ, 5 सेन्टिमिटरभन्दा माथि छ भने सर्जरी गर्ने। तिम्रो 3 to 5 छ तर हाई रिस्क छ, जस्तै यङ पेसेन्ट छ, पेसेन्ट फिट फर सर्जरी, पेसेन्टले गराउन चाहिरहेछ, इन्टरभल ट्युमर ग्रोथहरू भइरहेछ भने you can go for surgery। यदि लेस देन 3 सेन्टिमिटर हो भने चाहिँ तिम्रो 6 मन्थ्स फलोअप, 6 मन्थ्सपछि आऊ भनेर पठाएको जस्तै हो। यही नै हो है त। पिक्चर चाहिँ एड्रिनल इन्सिडेन्टल हो, लो डोज पिसिआर if हाइपरटेन्सिभहरू छ भने पिसिआर प्लाज्मा रेनिन अथवा तिम्रो के हुन्छ, प्लाज्मा एल्डोस्टेरोन कन्सन्ट्रेसनहरू हेर्ने होइन, नत्र भने स्टेरोइडको लागि यो हेर यो हेर होइन। अनि त्यसपछि के हुन्छ, 5 मार्क्सको क्वेसन हो, 3भन्दा कम आएको छ भने चाहिँ तिम्रो फेल हुने चान्सेस भएको भएर भोलि आऊ भनेर पठाएको है त। त्यसपछि अब आयो तिम्रो के हो भन्दाखेरि यो त्यसपछि तिम्रो ओपन र ल्याप्रोस्कोपिकको डिफ्रेन्सहरू भने है त। ओपन चाहिँ कतिखेर गर्ने, एकदम ठुलो ट्युमरहरू छ भने अथवा म्यालिग्नेन्सी सस्पेक्ट गरिसकेको छ, या त तिम्रो यति ठुलो भइसक्यो कि फिमेल मेललाई फिमेलै बनाइदिइसकेको छ, या त तिम्रो मेट्स लिम्फ नोड्सहरू भास्कुलर इन्भेजनहरू भइसकेको छ भने you can go for open surgery। ओपनमा सधैँ ट्रान्स एब्डोमिनल भएर सबकोस्टल इन्सिजन दिनैपर्छ है त। त्यसपछि अब तिम्रो अर्को ल्याप्रोस्कोपी चाहिँ कसलाई गर्ने, ल्याप्रोस्कोपी गर्ने भने कन्डिसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो अब ल्याप्रोस्कोपी गरेर अब तिम्रो के हुन्छ, दुईवटा तरिका, रेट्रोपेरिटोनियोस्कोपी, जो पेसेन्ट बसिरहेछ त्यसलाई चाहिँ के हुन्छ गर्न सकिन्छ नि होइन। त्यही भने अब जस्तै ओबिस पेसेन्ट, ओल्डर पेसेन्ट भनेर पछाडि पुरै फ्याटहरू जमेर बसेको हुन्छ नि त, अनि त्यही भएर यस्तो बेलामा चाहिँ तिमीले ट्रान्स एब्डोमिनल गरेर राम्रो। तर के हुन्छ, जसको चाहिँ के हुन्छ, लेस देन 6 सेन्टिमिटरको ट्युमर होस् अथवा बाइल्याट्रलै होस् होइन, त्योभन्दा के हुन्छ तिम्रो रेट्रोपेरिटोनियम गऱ्यो भने त एकदम सजिलो पनि हुन्छ, राम्रो पनि हुन्छ। प्रिभियस सर्जरीहरू गरेको छ भने गर्नु मिलेन होइन।
अनि यही कुराहरू भनेको हो है। अब non functioning adenoma most common हुन्छ भनेर त्यही अघिको diagnostic work up should be aimed who benefit from adrenalectomy, यही कुरा बुझाउनु खोजेको हो। अनि त्यसपछि अघि नैको के हो भन्दाखेरि तिम्रो अब यो ट्युमर ऊ छ भने ठिक छ भने एड्रिनलेक्टोमी गर्ने, होइन भने अब मेटास्ट्याटिक छ भने यस सोलिटरी मेटास्टासिस छ भने गो फर एड्रिनल, नत्र सिस्टमिक थेरापीहरू गर्ने होइन। अनि त्यसपछि के हुन्छ, high risk of being malignant छ भने तिम्रो रिपिट इमेजिङहरू गर्ने, छैन भने छ भने चाहिँ तिम्रो एड्रिनलेक्टोमी गर्ने भनेर त्यही कुराहरू भनेको हो। फङ्सनिङ र नन फङ्सनिङ त्यही अब स्टेप वाइज भनेर सम्झिने। म्यालिग्नेन्ट मेटास्टासिसहरू छ भने नन फङ्सनिङ लिजन्सहरू हुनसक्छ। अब यो चाहिँ यो भयो। So this is all for today होइन। अब यो कोलेस्ट्रोलबाट प्रेग्नेनोलोन, प्रोजेस्टेरोन अनि त्यसपछि 11 योहरू बन्ने चाहिँ थाहा हुनु पऱ्यो है। अब 17 कर्टिसोल बन्छ, एन्ड्रोस्टेनडायोन बन्छ, अनि त्यसपछि एल्डोस्टेरोन बन्छ भनेर थाहा पाइसकेपछि give me break. Thank you so much.